मेरो पोस्टको अगाडिको कहानी हो फेरि बराबर कुरा बुझ्नु भएन। त्यसले के भनेको थियो भने त को उनीहरूलाई के फिलिङ भइसक्यो त्यो मान्छेलाई जो बिहान भेट्यौँ त्यसले के सोच्यो भने हाम्रो भित्रकै मान्छे हो, पासपोर्ट तिनीहरूको रहेछ मेची महाकाली पासपोर्ट रहेछ तिनीहरूको।
अँ।
अब म उसले के मेची भन्ने बित्तिकै म अब महाकाली भन्यो, किनभने मेरो घर त महाकाली भयो नि त, मेरो मुखबाट बाणी त्यस्तो आयो कि त्यो पासपोर्ट जाने जो त्यो रहेछ मेरो पासपोर्ट हो महाकाली, मेरो घर महाकाली भएर मेरो महाकाली भन्ने बित्तिकै उसले पासपोर्ट सोचेर ए मेरो मान्छे त भित्र गइसकेको छ, कन्फर्म भयो त्यसलाई। अब त्यो मेरै पोस्ट अगाडिपट्टि आउँदाखेरि त्यसको चाहिने जो यो थाइमा गोली लगाएर रहेछ, मेरोसँग अर्को साथी पनि थियो, त्यसको लागि चाहिँ मेरो लागि हामी दुइटैले गरेका थियौँ फायर, फेरि दुइटैले दुईवटा अर्काबाट।
अँ। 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 अँ।
त्यही मान्छेले भन्दाखेरि हामीले पनि थाहा पायो, त्यसले अब पासपोर्ट त्यो दियो, त्यो सोच्यो म आइहालेँ भित्र, मेरो मान्छे भित्र छिर्सक्यो, मेरै मान्छे भन्ने कन्सेप्ट भयो नि त राति उसलाई त।
ए। अँ। अँ।
जिपिएमजी थिएन सर हामीसँग, एलएमजी अनि 3 SLR र 2 इन्ची मोटर मात्रै हो हतियार।
त्यतिले कभर गरेकै हो है।
भित्र पेरिमिटरमा हेलिकप्टर आइसक्यो, हामी नछोड्ने भनेर भनिरहेको हो कि तिनीहरूलाई पनि सुनाउनलाई।
अँ, त्यो मोराल।
हेलिकप्टर आइसक्यो, नडराउ केटा नडराउ, यहाँ टेन्सन नगर, केटाले अब एक दुईजनाको नाम नलिनु यहाँनिर हामी मरे पनि यहाँनिर एक कट्टा हुने, गिर्ने थुत्ने मर्ने भन्ने प्लान चाहिँ थियो हाम्रो है मनमा चाहिँ, मनबाटै। त्यस्तो भयो। अनि त्यो फायर गर्दाखेरि तपाईँको त्यो 15 सेकेन्डमा यस्तो अटेक आयो कि त्यसपछि त्यो यति गाह्रो भइहाल्यो कि हामीलाई त भित्र अब छिरिहाल्छन्, अब छिरिहाल्छन्, अब छिरिहाल्छन्। त्यो त अब नरसिंहमानको कृपाले जाने के न भित्र छिरे तिनीहरू, तिनीहरूको क्षतिमा फुल्ली फायर भयो। हामीले जाने जो प्लान हाम्रो के थियो भने वेलकमै गरेका थियौँ, हामी लड्नलाई तयारी नै थियौँ हामी पनि।
हजुर।
पछि चाहिँ थिएन, म त्यो थियो हाम्रो। अब ग्रेनेड हान्नभन्दा पनि हाम्रो 2 इन्ची मोटरै त्यसमा खर्च भयो त, 30-40वटा 2 इन्ची मोटर गयो। अब तपाईँलाई थाहा छ, अब ग्रेनेड त हामीले त्यति खासै युज गरेनौँ, फायरबाटै हामीले कभर गरे हो। हामीले फायर हाम्रो कम थियो, हामीले जब नजरमा पऱ्यो हान्यो, नति हामी चुपचाप साइलेन्स आउनु दिने आइज आइज भन्ने। तिनीहरूको कस्तो थियो भने एक गोली एकजनासँग छ भने 10वटा माइक हुँदो रहेछ क्या, त्यो बजाउने माइकहरू।
अँ।
त्यो माइकले गर्दाखेरि ए मान्छे त बढी छ, मान्छे त बढी छ जस्तो अनुभव गराउने रहेछ मान्छेलाई, हामीलाई। पहिले तिनीहरूको हिट जेनेरेटरलाई हानिरहेको थियो, जेनेरेटर अब जेनेरेटरको लाइन पुरै बन्द भएपछि जेनेरेटर चल्यो, अब जेनेरेटरमा जानै नसकिने भयो, जेनेरेटर अलि हाइटमा थियो क्या। पहिले तिनीहरूले उज्यालोलाई अट्याक गरे, उज्यालोलाई अट्याक गरेपछि भित्र छिर्न खोजेर भित्र छिर्दाखेरि कस्तो थियो भने चाहिँ हाम्रो न मान्छे भित्र त्यो कोरलको तल तल पनि छिरेर आएको थियो। बिहान पक्का हेर्दाखेरि फ्याट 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 गरिरहेको थियो।
अँ।
16वटा लास त हामीले त्यहीँ भेटेको हो नि पेरिमिटरमा,
कतिवटा?
16।
ओहो, 16वटा त भित्रै आइसक्यो।
आवाज आएको 10 सेकेन्डमा जान चाहिँ अट्याक भइहाल्यो, तिनीहरू भित्र पुगिसकेका रहेछन्, उहाँ हामी पुग्यौँ भन्नु अट्याक गर्नु। त्यो अट्याकको अर्थ के रहेछ भन्दाखेरि मैले बुझ्दा अहिले बुझ्दैछु कि त्यो मैले हामी त्यहाँ पुग्यौँ, तपाईँहरू फायर खोल्नुहोस्, हामी सब त्यसको वरिपरि हामी सबै वरिपरि बसिरहेछौँ जस्तो तिनीहरूलाई फिलिङ भएर तिनीहरूले इसारा गरेर त्यो गरेका रहेछन्।
हेभी फायर आयो भित्रै।
हेभी बाबा तपाईँको बिहानको 10 बजेसम्म हो नन स्टप पटाङ पुटुङ गर्दैछ तिनीहरू।
ओहो।
त्यसपछि त्यो अब मान्छे त तिनीहरूको लगभग लगभग 600-700को हाराहारीमा मऱ्यो भन्ने गिन्ती आएको थियो। पछि बुझ्दाखेरि तिनीहरूको बिहान हामीले जिउँदै मान्छे पनि फेला पार्यौँ नि त घाइतेलाई।
आदरणीय महानुभावहरू नमस्कार। आज पनि हामी सिपाहीका गाथा सिपाही कथा भन्ने कार्यक्रममा एकदमै महत्त्वपूर्ण र भीषण कथा लिएर आएका छौँ, जसमा चाहिँ 34 जना सिपाही विरुद्ध करिब 3000 माओवादीहरू आएका थिए। 2058 साल पुस 24 गतेको घटना आज हामी कुरा गर्दैछौँ। विशेष गरी सल्यान कपुरकोटको त्यो घटना माओवादीहरूले आफ्ना अन्य घटना, वार मेमोर, 10 वर्षे सशस्त्र विद्रोहको नालीबेली इतिवृत्तान्त पुस्तकहरू कतै पनि उल्लेख गरेका छैनन्। सायद उनीहरूको निकै ठुलो क्षति भएर होला। र लगभग 14 घन्टा बराबरको चाहिँ कपुरकोट भिडन्त भयो। अब लागौँ विस्तृत रूपमा। 2058 साल मङ्सिर 8 गते जब दाङमा भएको सरप्राइज हमलापछि माओवादीको मनोबल निकै बढेको देखिन्छ। त्यसबेला दाङमा भएको आक्रमणले राज्यको सुरक्षा संयन्त्रलाई समेत ठूलो चुनौती दिएको थियो। त्यसै क्रममा मङ्सिर 10 गते सोलुखुम्बुको सल्लेरीमा पनि माओवादीले ठूलो हमला गर्यो। लगातारका यी हमलापछि माओवादीको आत्मविश्वास वात्तै बढ्दै गयो। उसले के सोच्यो भन्दा अब सेनाहरू खासै केही पनि होइनन् भन्ने हिसाबको त्यो मोराल चाहिँ तिनीहरूको एकदमै बुस्ट भयो। अब उनीहरूको नजर परेको थियो सल्यानको कपुरकोटमा रहेको सुरक्षा पोस्ट। कपुरकोटको त्यो पोस्टमा त्यति बेला श्री नरसिंह दल गुल्मका जम्मा 34 जना सिपाहीहरू तैनात थिए। सङ्ख्या हेर्ने हो भने एकातिर करिब 3000को सङ्ख्यामा माओवादी फौज छ, अर्कोतिर जम्मा 34 जना सिपाही। यो फेरि यहाँहरूले सोच्नु होला यो 3000को सङ्ख्या कताबाट आयो भन्दाखेरि त्यही लडाइँ हुँदा हुँदै बिहानपल्ट एउटा पासवर्ड लिक गरेर माओवादी छोपिसकेपछि उहाँबाटै लिनुभएको, किनकि हामीले त्यो छोप्ने मान्छेसँग, त्यो पासवर्ड लिक गर्ने मान्छेसँग पनि कुराकानी गरेका छौँ। आजको अन्तर्वार्ता उहाँद्वारै सुन्नुहुनेछ यहाँले। अर्थात् सङ्ख्या मात्रै तुलना गर्ने हो भने पनि अवस्था निकै असमानता थियो। तर ती 34 जना सिपाहीसँग एउटा कुरा थियो, आफ्नो पोस्ट नछोड्ने अठोट। त्यति बेला उनीहरूसँग आजको जस्तो अत्याधुनिक हतियार र ठुलो फायर सपोर्ट थिएन, न जिपिएमजी थियो न 81 मिमी मोटर। उनीहरूसँग मुख्य रूपमा 2 इन्च मोटर र एलएमजी र उपलब्ध अन्य एसएलआरहरू मात्रै थिए। त्योभन्दा बढी त्यही पुराना हतियारहरू त्योभन्दा बढी थिएन। पुरानामा पनि एउटा जिपिएमजी छुट्यो, एउटा 81 छुट्यो। त्यसपछि सुरु भयो कपुरकोटको त्यो भीषण रात। माओवादीले चारैतिरबाट पोस्टलाई घेरे, गोली चल्न थाल्यो, एकतर्फ अर्को फायरिङ हुन थाल्यो। रातको अँध्यारोमा चारैतिरबाट आएको गोली र विस्फोटको आवाजले कपुरकोटको वातावरण नै युद्धभूमिमा परिणत भयो। घन्टा बित्दै गए, 1 घन्टा, 2 घन्टा र भिडन्त झन् चर्किँदै गयो। तर 34 जना सिपाही आफ्नो मोर्चामा अडिग रहे। एकजना लप्साबको कमान्डमा रहेको थियो त्यो। करिब 14 घन्टासम्म चलेको त्यो भीषण भिडन्तपछि अन्ततः माओवादीको हमला असफल भयो। सबैभन्दा उल्लेखनीय कुरा चाहिँ यहाँ तैनात 34 जना सिपाहीमध्ये एकजना पनि ज्यान गुमाउनु परेन, सबै सकुशल रहे। साधारण घाइते भनेको त लडाइँमा भइ नै हाल्छ। तर पोस्टको वरिपरि भने माओवादीतर्फ ठूलो क्षति भएको दृश्य देखियो। भिडन्तपछि पेरिमिटर आसपासमै नजिकै 12 जना, त्यस पछाडि 24 जना, दुई सेक्सन अगाडि गरेर 2 दर्जन अगाडि गरेर 36 जना माओवादीको शव फेला पर्यो। हतियारहरू पनि ठूलो सङ्ख्यामा बरामद भए। विभिन्न विवरणमा उल्लेख भए अनुसार एसएलआर 7वटा र 303 राइफलहरू चाहिँ थुप्रै सयौँ 303 राइफलहरू बरामद भएको उल्लेख गरेको पाइन्छ। तर त्यो घटनाको सबैभन्दा रोचक र अविश्वसनीय प्रसङ्ग भने भिडन्तको अन्त्यतिर भयो। जब बिहान भयो तब अँध्यारो अझै पूर्ण रूपमा हटिसकेको थिएन। अचानक एकजना माओवादीले पोस्टतर्फबाट पासवर्ड पुकार्यो। उसले भन्यो, मेची। अब पोस्टभित्र रहेका सिपाहीले के जवाफ दिने? संयोग पनि कस्तो, त्यहाँ रहेका एकजना सिपाही जोसँग हामीले कुरा गरिरहेका छौँ, उहाँको घर चाहिँ महाकाली थियो। उनले तत्कालै जवाब दिए, महाकाली। पासवर्ड मिल्यो। बाहिरबाट आएको माओवादीले सोच्यो, हाम्रो साथीहरूले पोस्ट कब्जा गरिसकेछन्, अब रातभरिको छ, ब्रिफिङमा पनि जित्ने भनेर आछ, सङ्ख्या हेर्दा पनि जित्ने नै हो। त्यसैले ऊ अझ ढुक्क हुँदै पोस्टभित्र पस्न खोज्यो। तर उसलाई के थाहा, उसले आफ्नो पक्षको पोस्ट ठानेर अघि बढेको ठाउँमा त नेपाली सेनाका सिपाही नै मोर्चा सम्हालेर बसेका थिए। सिपाहीले उसलाई जिउँदै नियन्त्रणमा लिने प्रयास गरे, तर उता अर्को पोस्टका सिपाहीले भने माओवादीलाई भित्र पस्न खोजेको देखेपछि त त्यसै छोड्ने कुरा भएन, तिघ्रामा गोली हाने। अन्ततः उनलाई जिउँदै नियन्त्रणमा लिन सफल भए। त्यसपछि सुरु भयो सोधपुछ। उनीबाट पो थाहा भयो माओवादीको ठुलो फौज कपुरकोटमा आएको रहेछ। अघिल्लो दिन 23 गते नै आएको रहेछ र उनीहरूको टोलीले क्षेत्र रेकी गरिसकेको रहेछ। उनीहरूको योजना के थियो? छिट्टै पोस्ट कब्जा गर्ने, भित्र रहेका सिपाहीलाई नियन्त्रणमा लिने र त्यसपछि आफ्नो नियन्त्रणहरूमा सबै लैजाने। तर 34 जना सिपाहीले उनीहरूको त्यो योजना सफल हुन दिएनन्। बरु त्यही एकजना जिउँदै पक्राउ परेका माओवादीबाट सिपाहीले आफूमाथि आक्रमण गर्न आएको फौजको वास्तविक सङ्ख्या पनि थाहा पाए, करिब 3000 थियो। यो कुरा सुनेपछि ती 34 जना सिपाही आफै पनि छक्क परे, किनकि उनीहरूले रातभरि चारैतिरबाट हमला भइरहेको त देखेका थिए, तर आफ्नो सानो पोस्टमाथि यति धेरै ठुलो सङ्ख्यामा माओवादी आएको छ भन्ने कुरा चाहिँ उनीहरूलाई त्यति बेला पूर्ण रूपमा थाहा थिएन। सोच्नुहोस् त, हामीले पनि इमेजिन गर्न सक्छौँ, एकातिर 3000को फौज, अर्कोतिर जम्मा 34 जना सिपाही, न ठुलो हतियार, न सपोर्ट, न केही, तर पनि लडेपछि त हुँदो रहेछ। यो केवल एउटा सैन्य भिडन्त थिएन, यो साहसको परीक्षा थियो, कर्तव्यप्रतिको निष्ठाको परीक्षा थियो र आफ्नो पोस्टको रक्षा गर्न जस्तो सुकै परिस्थितिमा पनि पछि नहट्ने सैनिक अठोटको एउटा उदाहरण थियो। त्यसै भिडन्तमा सहभागी सिपाहीहरूले पछि भेटरानको पदवी पाए, शान्ति सेना जाने अवसर पाए। तर कपुरकोटको त्यो रात उनीहरूका लागि केवल एउटा युद्धको घटना थिएन, यो उनीहरूको सैनिक जीवनको कहिल्यै नबिर्सिने अध्याय बन्यो। र आज हामी त्यही घटनाका एक प्रत्यक्ष साक्षीसँग भलाकुसारी गर्दैछौँ। साक्षी मात्रै नभनौँ, त्यही माओवादीलाई पासवर्ड पुकारेर पासवर्ड मिलाएर भित्र ल्याउने, जसले भिडन्तको बिचमा माओवादीले पुकारेको पासवर्ड मेची सुन्नुभयो र जवाबमा महाकाली भन्नुभयो। त्यही एउटा जवाबले माओवादीलाई झुक्क्यायो र त्यही अवसरको सदुपयोग गर्दै एकजना माओवादीलाई जिउँदै नियन्त्रणमा लिन सफल भयो। कपुरकोटको त्यो 14 घन्टे भिडन्त वास्तवमा कस्तो थियो, 34 जना सिपाहीले करिब 3000 माओवादीको आक्रमण कसरी सामना गरे, त्यो राति पोस्टभित्रको अवस्था कस्तो थियो, माओवादीहरू कुन दिशाबाट आएका थिए, उनीहरूले कस्तो रणनीति अपनाएका थिए र सबैभन्दा महत्त्वपूर्ण मेची भनेर पासवर्ड पुकार्ने त्यो माओवादी कसरी जिउँदै पक्राउ पर्यो। आज हामी यी सबै कुराहरू उहाँकै मुखबाट सुन्दैछौँ, जो चाहिँ त्यो लडाइँको एउटा भेटरान सिपाही, भेटरान मात्र नभएर माओवादीलाई पासवर्ड मिलाउने सिपाही हुनुहुन्छ। कपुरकोटको त्यो रात सम्झिँदै युद्धका ती क्षणहरूलाई फेरि एकपटक उहाँसँगै फर्केर हेर्दैछौँ। र अर्को रोचक कुरा चाहिँ के रहेको छ भन्दा माओवादीले त्यो दिनका विभिन्न किसिमका घटनाहरू अन्ततिर उल्लेख गरे तापनि सल्यान कपुरकोटको घटनाहरू न उनीहरूको अन्तर्वार्तामा भन्छन् या उनीहरूका लेखेका डायरी अनि उनीहरूको अन्य घटना विवरण, 10 वर्षे सशस्त्र विद्रोहको इतिवृत्तान्त सबैमा त्यो चाहिँ छुटेको छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म डाक्टर चन्द्र कटवाल सदा जस्तै सिपाहीका गाथा सिपाहीका कथा भन्ने कार्यक्रम लिएर आएको छु। आज हाम्रो एकजना हल्दार साहबको युद्ध अनुभूति लिएर आएका छौँ। उहाँलाई स्वागत गरौँ। हल्दार साहब, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्ते, जय नरसिंह।
यहाँको छोटो परिचय।
मेरो घर चाहिँ दशरथचन्द नगरपालिका वडा नम्बर 5, हालसाल चाहिँ महेन्द्रनगर कञ्चनपुर वडा नम्बर 15। नाम चाहिँ मेरो प्रकाश दत्त जोशी। मेरो पल्टनको नाम चाहिँ श्री नरसिंह दल गुलोमा हुँदै गणमा अहिले सिंहदरबार बसिरहेको छु।
हजुर त अवकाश प्राप्त होइन?
म अवकाश प्राप्त 2061 चैत 2 गते म रिटायरमेन्ट।
ए भनेपछि त हजुरको त धेरै पहिलाको रहेछ भनेको। सर कति सालमा भर्ना हुनुभएको?
म 2055 पुस 28 गते।
भनेपछि त लडाइँ सुरु हुनुभन्दा शान्तिको समयमा आज सधैँ जस्तो लाउरेमा जागिर खानुभयो।
ती भनेपछि तपाईँको 58मा हाम्रा राजा बितेका हुन् के अरे?
हजुर।
राजाको पालाको मान्छे हो म। अब द्वन्द्वले गर्दा हाम्रा साथीभाइहरू धेरै घाइते भए, दुई चारजना हराए पनि होइन। त्यो समयमा
हजुर,
दुःख लागेर आउँछ देशको परिस्थिति देख्दाखेरि होइन। अहिले
एकदम एउटा
के गर्ने, कसरी होला, देशलाई कसरी माथि उस्काउन सक्ला। हामी एक महिनाको पेन्सनले जाने उस्किन्छ भने म एक महिनाको पेन्सन दिन तयार पनि।
एकदम सिपाहीले सोच्ने त्यही हो, मेरो देश र मेरो मातृभूमि कसरी माथि उठ्छ भन्ने खालको सोचाइ हरेक राख्ने एउटा सिपाहीको भित्रदेखि दिलको भित्रको आवाज हो। एकदमै यहाँको सम्मानयोग्य छ त्यो।
हजुर।
अनि सरको पहिलो पट्रोल, पहिलो अपरेसनको अनुभव कस्तो छ?
अब अनुभव त सर त्यो दिनको अनुभव कपुरकोटको लडाइँ त म प्रत्यक्ष म दर्शी नै हो होइन।
हजुर
अब त्यहाँको हेर्दाखेरि त धेरै डेन्जर अवस्थाको थियो। हामी 34 जना थियौँ। तिनीहरू अब बुझ्दाखेरि बिहान पख तिनीहरूको जनसङ्ख्या 3000 4000को थियो भन्ने मान्छेले त्यहाँ भेट्टे जब तिनीहरूले भनेको थियो हामीसँग
हजुर सर,
त्यस्तो थियो। अब तिनीहरू जाने चाहिँ हामीसँग 2 दिन अट्याक गर्न आयो। हाम्रो 23 गते मङ्सिर, ठ्याक्कै मलाई डेट त थाहा भएन, मङ्सिर हो कि पुसको 24, 23 र 24 गते। 23 गते हाम्रो कहाँ तिनीहरू रेकी गर्न आए। 23 गते म र एकजना साथी भुवन भट्ट भन्ने साथी थिए, हामी दुईजना जाने तेल सिद्धिन्थ्यो। त्यतिखेर पेरिमिटरमा जेनेरेटरको लागि बेलुका तेल लानु पर्थ्यो। हाम्रो गण थियो कपुरकोट सल्यानमा, के अरे हामी बस्ने, अनि हाम्रो गणको हेडक्वार्टर थियो सल्यानको सिमखर्क भन्ने ठाउँमा। त्यहाँबाट तेल आउने भयो जेनेरेटरमा हाल्नलाई। त्यो गाडी बिगारेर माओवादीको त्यो दिन प्लान रहेछ बेलुका हामीलाई रेकी गर्ने भनेर तिनीहरू छाइसकेका रहेछन् वरिपरि। लगभग लगभग त्यहाँबाट 2-3 किलोमिटरको एभरेजमा थियो हामी टाढा बजारभन्दा। हामी तेल लिन बेलुका जाँदाखेरि 23 गतेको बेलुका पनि आक्रमण भयो हामीलाई। तिनीहरू हेर्न आएर रहेछन् कुन फल्याङबाट अट्याक गर्ने भनेर। त्यो आउँदाखेरि हामीले त्यहाँनिर अब 23 गते हल्का फुल्का भयो, 2 इन्ची मोटरको फायरहरू भयो, सामान्य भयो। 24 गते फेरि कहीँबाट हेल्प आएन। हामीले अलरेडी नेपाल आर्मीसँग हाम्रो कन्ट्याक्ट थियो, तर भ्याइएन, न आर्मीले भ्याउन सक्यो न के लिएर। भोलिपल्ट 24 गतेको 8 बजेबाट त सुरु भइहाल्यो। त्यहाँ अब तपाईँको हामीसँग हतियार भेटे निकै, एसएलआरहरू भेटेको थिए 8-9वटा, अनि 303हरू भेटेका थिए 51 हो कि 100 कतिवटा थियो, ठ्याक्कै म बिर्सिहालेँ त्यो। अब त्यो खण्डन गरेपछि हेरेपछि कपीहरूमा लेखेको थिएँ मैले, पुरानो कपी पल्टाइहाल्छु याद आउला। त्यस्तो भयो सर।
ठिक छ सर।
थोरै अघिल्लो दिनको जानकारी थोरै कुरा गर्दा, अघिल्लो दिन हजुरहरू तेल ल्याउन जाँदा कहाँ बाहिरै हुँदा पर्न गयो कि भित्र आइसकेपछि?
परेन परेन परेन, त्यो दिन त हामीलाई नरसिंहले सुरक्षित साथ देशमै पुगाइदियो। हामी त्यो दिन उता गाडी बिग्रेर फेरि त्यो गाडी 6 बजे पुग्ने गाडी रातिको 9 बजे पुग्यो हामी कहाँ। राति 9 बजे तिनीहरू बजारमा त छप्ती भइसकेका रहेछन् बजारैभरि। अब हामीलाई जाने के भयो भनेपछि यो अब कहीँ कहीँ के जाने मान्छे होला नि भयो, तर चिठी त हामीलाई बेला बेला भोलि हान्ने पर्सि हान्ने भोलि हान्ने पर्सि हान्ने भइरहेको छ। हामीले पनि welcome welcome भनेर त्यहाँ गाउँहरूसँग लिङ्कअप गर्दाखेरि welcome पनि गरिन्थ्यो, ल त हामी तयार छौँ आइजाऊ भनेर कि
हजुर।
त्यस्तो थियो। अब त्यहाँको लडाइँ त अब धेरै राम्रो लडाइँ हो, हाम्रो क्षति त केही पनि भएन हामी कहाँ होइन,
हजुर।
भएन। अब तिनीहरूको क्षति त धेरै राम्रो भयो। मैले अब तपाईँको सुने अनि त्यहाँ मैले देखेँ अरू ठाउँमा आउँथ्यो कपुरकोटको किन हाल्ने मान्छे आउँदो रहेछ भन्ने कुरा मैले झन् जिउ गरिरहेको थिएँ।
हजुर।
आज तपाईँसँग कुरा गर्दा लागि धेरै धेरै खुसी लाग्यो है भाइ।
एकदम हामीलाई अझ मलाई झन् एकदमै धेरै खुसी लाग्यो साहबसँग यहाँ पुरानो सरसँग कुराकानी हुन पायो हामीभन्दा पहिलाको। अनि सर, अनि त्यतिखेर चाहिँ जे होस् अन्त दाङतिर अन्त हानेर सेनाको एउटा मोरल डाउन गराएको थिए।
हजुर। दाङ तपाईँको त्यही दिन हाम्रो पर्या दिन रातामाटो पनि परेको थियो अरे है, फेरि मलाई थाहा छैन, आवाज चाहिँ सुनिन्थ्यो काट्याङ पुटुङ। अब हाम्रै आवाज हामीलाई कन्ट्रोल गर्न गाह्रो थियो त्यो दिन, त्यो अवस्था त त्यो हामीलाई मात्रै थाहा थियो, त्यहाँ बस्ने थाहा हुन्छ। अहिले त सुन्नेलाई त फिल्म जस्तै हेरे जस्तै भइरहेछ,
हजुर।
त्यस्तो छ। अब त्यत्रो देशको गर्ने बहादुरले अहिलेसम्म केही पाएको छैन। यहाँ जाने जो बेरोजगारी भएर बस्नु परेको छ, पेन्सनको भरमा केटाकेटी पाल्नु परेको छ, त्यसको चाहिने गभर्मेन्टले केही हेरेको छैन। अब तिनका सेनालाई जाने दुनियाँ लाटागाडालाई ल्याएर जाने जो कोही जर्नल भयो, कोही मेजर भयो, कोही के भयो, उहाँ गर्ने बहादुर केही पनि छैन। दुःख लागिरहेको छ त साथ।
हो नि, एकदम यो फोहोरी राजनीतिले गर्दा जे पायो जस्तो पायो भइदिने, काम नगरेर नि खान पाउने त्यस्तो बनायो नि त बाहिरबाट पहिला राम्रो।
अनि त्यस्तो हामीलाई जाने जो नेपाल र पुलिसलाई जाने छनौट गर्दाखेरि एदेखि जेडसम्म छनौट हुनु पर्यो, उसको शरीरमा दाग हुनु भएन, मेडिकल ओके हुनु पर्यो, फिजिकल फिटनेस ओके हुनु पर्यो, लेखितमा पास हुनै पर्यो। यो छ त गाह्रो कुरा। त्यो गरे मान्छेले त जाने सहुलियत पाउँदैन नेपालमा भने चाहिँ अब के होला र? भगवान् भन्छ, भगवान् भरोसामै हिँड्नु परेको छ हो गाउँलाई।
त्यही त, उताबाट ल्याएर भद्रगोल गराएर सिधै माथि माथि चढाउँदै गयो। अब यो राजनीतिमा जे पनि हुँदो रहेछ गर्दै गयो, तिनले भोलि बिहान त्यसको रिपकर्सन भन्छ अथवा त्यसको भुक्तभोगी भोग्लान्, अब यी कोही देशले भोग्नु पर्यो।
भगवान् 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 कलियुग अब तपाईँको चाहिने 75% सिद्धिसक्यो सर, अब कलियुगको 25% छ।
हजुर सर।
सत्कर्महरू गर्दै जाउँ, अरू जे होला होला देख्दै जाला नि। जिन्दगीमा के छ र, मरिलाने जिन्दगी हो।
अनि सर एक दिन सुरुमा कसरी सुरु भयो लडाइँ सुरुवात हुँदा?
सुरुमा फर्स्ट सुरुवात त हजुरको 23 गतिको घटना त रेकी गरे सिद्धिहाल्यो।
हजुर।
भोलिपल्ट तपाईँको ठ्याक्क 8:45 बजेतिर हाम्रो पोस्ट थियो 1 2 3 4 5 6 7वटा पोस्ट थियो। हामी जम्मा हाम्रो नफरी थियो आर्मीको 34 जना।
हजुर।
7:45 बजे तिनीहरूले ड्याम एउटा सकेट पट्काए, चाहे फायर गर्यो, त्यो अब उनीहरूलाई थाहा होला। आवाज आयो, आवाज आएको 10 सेकेन्डमा अट्याक भयो पोस्टलाई। आवाज आएको 10 सेकेन्डमा जान चाहिँ अट्याक भइहाल्यो। तिनीहरू भित्र पुगेका रहेछन्, उहाँ हामी पुग्यौँ भन्नु, अट्याक गर्नु। त्यो अट्याकको अर्थ के रहेछ भन्दाखेरि मैले बुझ्दा अहिले बुझ्दैछु कि त्यो मैले हामी त्यहाँ पुग्यौँ, तपाईँहरू फायर खोल्नुहोस्, हामी सब त्यसको वरिपरि हामी सबै वरिपरि बसिरहेछौँ जस्तो तिनीहरूलाई फिलिङ भएर तिनीहरूले इसारा गरेर त्यो गरेका रहेछन्।
हेभी फायर आयो भित्रै।
एक हाइवे बाबा तपाईँको बिहानको 10 बजेसम्म हो नन स्टप
बाबा कत्रो लामो लडाइँ भने चाहिँ 14-15 घन्टा।
एकदम। त्यो अब त्यो कहानी भन्छ त्यस्तो भयो। अनि त्यो फायर गर्दाखेरि तपाईँको त्यो 15 सेकेन्डमा यस्तो अट्याक आयो कि त्यसपछि त्यो यति गाह्रो भइहाल्यो कि हामीलाई त भित्र अब छिरिहाल्छन्, अब छिरिहाल्छन्, अब छिरिहाल्छन्। त्यो त अब नरसिंहमानको कृपाले जाने के न भित्र छिरे तिनीहरूको क्षतिमा फुल्ली फायर भयो। हामीले जाने जो प्लान हाम्रो के थियो भने वेलकमै गरेका थियौँ, हामी लड्नलाई तयारी नै थियौँ हामी पनि।
हजुर।
पछि चाहिँ त्यहाँ थिएन, म त्यो थियो। अब त्यसरी अब एकचोटि नेपालमा फेरि हामीहरूले एकचोटि लड्नुपर्छ कि जस्तो पनि म चाहिँ देख्दैछु है, मेरो अन्तरात्माले यो कुरा चाहिँ मागिरहेछ अहिले सबै जनताले पुरैले उल्लेर।
हजुर सर। अनि थोरै मैले फेरि हजुरलाई त्यतै लान चाहेँ भनेको अब एक जे होस् अब पहिला एकचोटि त अन्धधुन्दै हुन्छ सर, कता कता हेभी फायर आयो, त्यस पछाडि त सिपाहीले आफ्नो पोजिसन लिइसक्यो होला, एकैछिन टेक्यो भने त कडा भइसक्यो होइन सर?
नाइ, त्यहाँको हाम्रो कस्तो थियो भने त्यहाँको हाम्रो गर्ने हाम्रो जाने लडाइँ तिनीहरूलाई आऊ भनेर भनिरहेको छौँ भने हाम्रो प्रोटेक्ट पनि हामीले यसरी बनाएको थियौँ कि मान्छे हामीसँग पुग्नलाई कम्तीमा पनि 1 घन्टामा पुग्थ्यो भन्ने त्यो प्लान थियो हामीलाई। हामीसँग पुग्नलाई 1 घन्टामा, 1 घन्टा हामीले थेक्यो भने चाहिँ हामी टेक्छौँ भन्ने हामीलाई पूर्ण विश्वास थियो कि हामीले हाम्रो बाहिरको जुन चाहिने जो पेरिमिटर बाहिरको अप्टिकल थियो, त्यो अप्टिकल हामीले यस्तो मजबुत बनाएको थियो। हाम्रो पिटी परेडै त्यही थियो कि अप्टिकललाई हामीले डह्रो बनाउने अनि हामीसँग आएपछि हामी अट्याकमा चाहिने जो सक्सेसफुल हामी हुने भन्ने हाम्रो प्लानै त्यही थियो कि त्यो भएको कारणले हामी सक्सेसफुल भएको थियो। हामीले यति मिहिनेत गरिरहेको छ भन्ने कुरो त्यो त्यहाँ बस्ने अहिले नारायण थापा जज साहब हुनुहुन्छ, अहिले उहाँ बालमै हुनुहुन्छ।
उहाँ चाहिँ के त्यतिखेर पोस्टपति हुनुहुन्थ्यो?
त्यतिखेर उहाँ पोस्टपति हुनुहुन्छ। अहिले मलाई चाहिँ फोन गरेर भन्नुहुन्छ, मसँग भेट्न, अस्ति म भेट्न गएँ उहाँलाई चाहिँ एकदम राम्रो संस्कार गर्नुमा हामीलाई पनि होइन, त्यस्तो छ।
भनेको 34 जना भन्नुभयो है सर?
हजुर हजुर, 34 जना हामी
भनेको लभ साहबको कमान्डमा हो कि?
लप्सापको कमान्डमा, नारायण थापा लप्सापको कमान्डमा त्यतिखेर लप्टन हुनुहुन्थ्यो, अहिले जस्सा भइसिन्छ।
हजुर सिपाही नै हुनुहुन्थ्यो?
म चाहिँ सिपाही बराबर।
नर्सिङ दलको मात्रै, अरू कोही थिएन?
थिएन सर, नर्सिङ दल मात्रै।
त्यहाँ चाहिँ थोरै भौगोलिक चाहिँ त्यो टावर सावर केही कुर्नलाई हो कि के हो सर?
टावर थियो सर, रिपिटर टावर थियो, त्यसले रुकुम रोल्पा चारवटा जिल्लालाई धान्ने काम गरिरहेको थियो त्यसले, रिपिटर टावर दूरसञ्चारको।
एक त अग्लो ठाउँमा बस्नुभयो, त्यसले पनि फाइदा गर्यो, अनि चारैतिर वरिपरि गिर्ने सिर्ने हान्न भ्याउनु भयो होला।
हाम्रो अब ग्रेनेड हान्नभन्दा पनि हाम्रो 2 इन्च मोटरै त्यसमा खर्च भएछ त, 30-40वटा 2 इन्च मोटर गयो। अब तपाईँलाई थाहा छ, अब ग्रेनेड त हामीले त्यति खासै युज गरेनौँ, फायरबाटै हामीले कभर गरे हो। हामीले फायर हाम्रो कम थियो, हामीले जब नजरमा पऱ्यो हान्यो, नति हामी चुपचाप साइलेन्स आउनु दिने, आइज आइज भन्ने। तिनीहरूको कस्तो थियो भने एक गोली एकजनासँग छ भने 10वटा माइक हुँदो रहेछ क्या, त्यो बजाउने माइकहरू। त्यो माइकले गर्दाखेरि ए मान्छे त बढी छ, मान्छे त बढी छ जस्तो अनुभव गराउने रहेछ मान्छेलाई, हामीलाई। तर हाम्रो पोजिसन त हामी लड्ने भनेर गएका थियौँ, हामी मरे पनि यहाँनिर एकट्ठा हुने, गिर्ने थुच्ने मर्ने भन्ने प्लान चाहिँ थियो हाम्रो है मनमा, मनबाटै। त्यस्तो हाम्रो एकदम जागरुकमै थियो, हामीलाई आइज आइज भन्नेमा थियो। त्यो सक्सेस भयो, धेरै धेरै राम्रो। पछि अब जर्सा सर्सा आयो, 2 दिनसम्म त हामीले खानै पाएनौँ त्यहाँ, त्यो दुःख त हामीलाई मात्रै थाहा।
ओ सर, लडाइँमा त साह्रै गाह्रो हुन्छ, तैपनि जितेको जोसले गर्दा जे होस् अब कतिपय अब त्यसलाई चाहिँ हेर्न पर्यो। अब आफ्नो देशको लडाइँमा खासमा हामीले चाहेको लडाइँ त होइन, अब दाजुभाइ आयो त बन्दुक बोकेर साइनो लाउन आएको थिएनन्, के गर्नु है?
साइनो लगाउन आए, साइनो लगाउनु परेको, आफू बाँच्नलाई पनि गर्नु परेको, देशको दायित्व बचाउनलाई पनि गर्नु परेको, सेनाको दायित्व मेन त सेनामा हामी जाएर गएको मान्छेले त्यो दायित्व बढी भयो कि आफू मरे पनि संस्थालाई त जोगाउनु पर्छ भन्ने आस्था भएको मान्छे हुनु पर्यो त्यहाँ।
हो
अब सेनामा त्यो पनि छैन गाउँलाई, अब गाह्रो गाह्रो छ सेना पनि एकदम, यो फटा सेना निस्किँदैछन्। अब
हो हो, त्यो चाहिँ अब अलिकति एउटा पुर्खाको गौरव, पहिलाको यसको गरिमा चाहिँ जोगाउन पर्छ। अनि सर त्यस पछाडि जे होस् रात हजुरहरूसँग जिपिएमजी थियो कि थिएन?
जिपिएमजी थिएन सर हामीसँग, एलएमजी अनि 3 एसएलआर र 2 इन्ची मोटर मात्रै हो हतियार।
त्यतिले कभर गरेकै हो है।
गरेको मात्रै होइन, धेरै गरेको हो त्यहाँ त, एउटा क्षति केही पनि भएन।
बाबा
भित्रपट्टि हामीले त्यो सकेटको त त्यो पनि पड्किन, भित्र जाने जति पनि फालेको थियो त्यो हामी टेन्जेभन्दा बाहिर त्यो आउँदै आउन, हाम्रो कस्तो छ टेन्जेमा पऱ्यो भने त्यसलाई समातेर बाहिर फाल्यो होला कसैले, न त टेन्जे पनि हाम्रो जुन जो कस्तो थियो भने मान्छे मजाले टाउको निकालेर हिँड्दा पनि फरक नपर्ने, बाहिरको गोली नो टेन्सन, त्यस्तो टाइपको थियो। त्यो राति भोलिपल्टको त त्यो ग्रेनेडको त्यो ऊ हुन्छ नि त, सकेटको ग्रेनेडहरू त त्यो तिनीहरूले फालेको त खुट्टा राख्न पनि नमिल्ने, मतलब त्यसरी एक ठाउँमा थुप्रेर बसेको पड्केनन् तिनीहरू।
राति हजुर ए
अब
बोरा बोकेर आउँछन् नि।
ओ बोराकै बोरा थियो सर,
जे होस् तिनीहरूको ठुलै क्षति भयो है। सल्यानको कपुरकोट भनेको त भयङ्कर नाम सुनेको हो।
एकदम एकदम भयङ्कर होइन कि धेरै भयङ्कर हो त्यो त।
अनि सर
नेपाल आर्मीको नामै राखेको छ, तर अब हाम्रो नाम त कसैले राख्दैन, नेपाल आर्मीको हामीले राख्नुपर्ने रहेछ, हाम्रो कसैले राख्दो रहेछ नि। त्यही भएर भन्छु जय भगवान् जय प्रभु नारायण।
राति छिर्लान छिर्लान जस्तो आयो कि बिचमा नन स्टपै भयो कि बिचमा कतिखेर एकछिन रोकिने लडाइँ त्यस्तो भयो?
तिनीहरूको त मैले भने सर, तिनीहरू एकजना छ भने माइक बोकेर लाने भए 10 जना जस्तो फिलिङ बनाउने भए राति। अब तिनीहरूको पोइन्टिङ चाहिँ हामीले जेनेरेटरबाट ठाउँ ठाउँमा बत्ती थियो पेरिमिटरमा त, पहिले तिनीहरूको हिट जेनेरेटरलाई हानिरहेको थियो। जेनेरेटर अब जेनेरेटरको लाइन पुरै बन्द भएपछि जेनेरेटर चल्यो, अब जेनेरेटरमा जानै नसकिने भयो, जनिगर अलि हाइटमा थियो क्या त्यो उज्यालोलाई। पहिले तिनीहरूले उज्यालोलाई अट्याक गरे, उज्यालोलाई अट्याक गरेपछि भित्र छिर्न खोजेर भित्र छिर्दाखेरि कस्तो थियो भने चाहिँ हाम्रो न मान्छे भित्र त्यो कोरलको तल तल पनि छिरेर आएको थियो। बिहान पक्का हेर्दाखेरि फ्याट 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 गरिरहेको थियो। 16वटा लास त हामीले त्यहीँ भेटेको हो नि पेरिमिटरमा,
कतिवटा?
16।
ओहो, 16वटा त भित्रै आइसक्यो।
भित्र होइन कि हाम्रो पेरिमिटरमा बिहान बेलुका छट्याङ छुटुङ पट्याङ पुटुङ गर्दै थियो तिनीहरू।
ओहो।
त्यसपछि त्यो अब मान्छे मान्छे त तिनीहरूको लगभग लगभग 600-700को हाराहारीमा मऱ्यो भन्ने गिन्ती आएको थियो। पछि बुझ्दाखेरि तिनीहरूको बिहान हामीले जिउँदै मान्छे पनि फेला पार्यौँ नि त घाइतेलाई, जिउँदै मान्छे एकजनालाई घाइतेलाई समात्यो, उसले ऊबाट सब कुरा थुतिएको थियो।
आहा, कस्तो राम्रो। अनि त्यस पछाडि सर अरू त्यो त 16वटा त भित्रै फेला परे, अरू बाहिर बाहिर कति फेला परे?
बाहिरपट्टि हामीले तपाईँको 3 महिना 4 महिनासँग थ्रिनर ल्याउँदै राख्दै गरेको थियो। थ्रिनर छोडेका अब भागेर गएको गाउँमा यसो त्यहाँ छ घाँस काट्न जाने भयो नि त मान्छे, तिनले खबर गरिहाल्ने भयो। 3 महिना 4 महिना 6 महिनापछि फेरि त्यहाँ थ्री not म्यागजिनहरू अनि तिनीहरू भेटिने भयो तिनीहरूको।
एलएमजी त फेला परेन सर?
एलएमजी परेन सर, त्यसमा मेन भनेको एसएलआर 7वटा कतिवटा एसएलआर हो, अनि 53 हो कि 56वटा 303 हो मैले जाने बुझेअनुसार। त्यो ठ्याक्कै मेरो डायरी खोज्दैछु भेटेको छैन हो, त्यो डायरीमा मैले मस्त लेखेको थिएँ पुराना केटा।
ठिक छ सर, हामी करेक्सन गरौँला पछि, मेसेन्जरमा यसो छोडिदिनु होला त्यो उ गरेको।
हजुर हजुर,
ठिक छ, अब अन्त अन्त पनि छ डेटा, त्यसलाई भेरिफाई गरौँला, अन्त अन्तको डेटा पनि ल्याउँला, ठिकै छ। अनि त्यस पछाडि सर यहाँहरूले त अब त्यो बिहान 10 बजे भनेको त भयङ्कर कुरा हो, रातभरि 4 बजे जालान् भनेको तहिलेसम्म गएनन्। अनि कहिलेकाहीँ यिनीहरूले माथि आएर हेलिकप्टरको सपोर्ट आयो कि नै सर?
सम्भवै थिएन त्यहाँ।
अनि लप साहबको
तर हाम्रो के थियो भनेपछि हल्ला चाहिँ थियो, हामीले के हल्ला गरिरहेको थियौँ भने भित्र पेरिमिटरमा हेलिकप्टर आइसक्यो हामी नछोड्ने भनेर भनिरहेको हो कि तिनीहरूलाई पनि सुनाउनलाई। त्यो हेलिकप्टर आइसक्यो नडरो केटा नडरो, यहाँ टेन्सन नगर।
त्यो मोराल
केटाहरूले अब एक दुईजनाको नाम नलिउँ यहाँनिर, त्यो एक दुईजनाले पोस्ट पनि छोडिदियो। त्यो पोस्टमा कभर गर्ने मान्छे पनि हामीबाट गएर एकजना फेरि कभर गर्यो त्यसलाई।
हो,
म त त्यहाँबाट छिटो डर भयो क्या, त्यो अब केटो मान्छे डराइहाल्यो भर्खर केटो।
लडाइँमा सबै हो, लडाइँमा हुन्छ, नयाँ तासी पर्लो सुरुमा गोली पड्किँदा मैले पनि त्यस्तो गरेको छु, लगेर उता लग्यो, फेरि ल्याएर राख्यो, फेरि गइहाल्छ।
ना त्यो गर्नु महागल्ती हो नि त। यहाँ त्यहाँनिर बसिरहेको छ, त्यसको ड्युटी कर्तव्य त्यहाँनिर हतियार दिएको छ, त्यो ड्रेस भिरेपछि त जे भन्यो त्यो गर्नु पऱ्यो नि त, कमान्डिङमा भर पर्ने कुरा आयो त्यो त, त्यो छोडिदिनु भएन नि फेरि।
एकदम
बरु त्यहाँनिर जान जान्छ जाओस् नजाओस् के फरक पर्छ।
मर्नलाई नै खा जागिर हो होइन सिपाहीको।
अनि जागिरै त्यही हो जाँटो हाम्रो सिपाहीले खाने भने के छ र।
अनि सर त्यस पछाडि बिहान बिहान त साह्रै अब अप एक लेभलको आपद विपद जस्तो लागेन सर, जाँदै जाँदैनन् भनेर?
बिहान बिहान भयो कस्तो भयो नि त्यो, अब घाइते रहेछ त्यो मेरो पोस्टको अगाडिको कहानी हो फेरि बराबर कुरा बुझ्नु भएन। त्यसले के भनेको थियो भने त को उनीहरूलाई के फिलिङ भइसक्यो त्यो मान्छेलाई जो बिहान भेट्यो भने त्यसले के सोच्यो भने हाम्रो भित्रकै मान्छे हो, पासपोर्ट तिनीहरूको रहेछ मेची महाकाली पासपोर्ट रहेछ तिनीहरूको।
अँ
अब म त उसले के मेची भन्ने बित्तिकै म अब महाकाली भन्यो, किनभने मेरो घर त महाकाली भयो नि त, मेरो मुखबाट बाणी त्यस्तो आयो कि
अँ
उसको पासपोर्ट जाने जो त्यो रहेछ, मेरो पासपोर्ट हो महाकाली, मेरो घर महाकाली भएर मेरो महाकाली भन्ने बित्तिकै उसले पासपोर्ट सोचेर ए मेरो मान्छे त भित्र गइसकेको छ, कन्फर्म भयो त्यसलाई। अब त्यो मेरै पोस्ट अगाडिपट्टि आउँदाखेरि त्यसको चाहिने जो यो थाइमा गोली लगाएर रहेछ, मेरोसँग अर्को साथी पनि थियो, त्यसको लागि चाहिँ मेरो लागि हामी दुइटैले गरेका थियौँ फायर, फेरि दुइटैले दुईवटा अर्काबाट।
अँ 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 अँ
त्यही मान्छेले भन्दाखेरि हामीले पनि थाहा पायो, त्यसले अब पासपोर्ट त्यो दियो, त्यो सोच्यो म आइहालेँ भित्र, मेरो मान्छे भित्र छिर्सक्यो, मेरै मान्छे हो भन्ने कन्सेप्ट भयो नि त राति उसलाई त।
ए अँ अँ के गर्नु, कसरी छोप्नुभयो सर?
त्यो मान्छेलाई घाइते भयो। अब त्यो त्यसको ठाउँ कस्तो छ भने चाहिँ यताबाट हाम्रो गोली लागेको चाहिँ थोरै ठाउँमा मात्रै माथि देखिन्छ मात्रै गोली लाग्ने, अलि तल गएपछि त्यो देखिँदैन, देखिँदैन, गोली सिधा माथि उडेर जाने, तल ओह्राड जस्तो भयो क्या, जमिनको बनावटै त्यस्तो भयो।
अँ
त्यो त्यहाँनिर बिहान लुग्या मान्छे त्यो भएर त्यो अब बिहान अब चिसो भयो अनि नाकबाट पहिलो पहिलो सिगान, त्यहाँ 90 डिग्रीको हावा चल्छ फेरि त्यो ठाउँमा, त्यति चिसो हुने भयो।
अँ
त्यो जाडोले कटकटेर बसाएर चाहिँ त्यसलाई छोडेर हिँड्थ्यो तिनीहरूले सबले। अब त्यो पासपोर्टको हिसाबले त्यो माथि अब त्यो हाम्रो एरियाभन्दा माथि त्यो त्यत्रो बनाएको थियो हामीले, त्यसमा पनि छिरेर भित्र आउँदाखेरि त्यसलाई गोली लाग्यो, त्यहीँनिर सेपमा बस्यो कि त्यसलाई अरू मान्छेले लानु सक्यो न, त्यहाँनिर मान्छे त्यसलाई छोडिदिएर टाप गयो, त्यो जानु सकेन, त्यहीँ बसिया भयो।
अँ
अब खुट्टामा गोली भयो, अरू ठाउँमा सही थियो त्यो बात।
अँ
त्यसलाई बिहान ल्याएर सोद्धाखेरि त्यसले भनेको थियो हामी त्यहाँनिर त्यो 4000 5000को एभरेजमा थियौँ, हामी 3 दिन भइसकेका थियौँ, कपुरकोट बजारमा बसेका थियौँ भन्ने कुरा तिनीहरूले गरेपछि बल्ल थाहा भयो हामी त बचाइरहेछौँ त। म र एकजना साथी त राति तेल लिन गएको थिएँ त्यही दिन 9 बजे, त्यो 23 गतिको दिन 9 बजे पुग्यो, 23 गते दिन तिनीहरू जाने 11 10 10:30 11 बजेतिर 23 गते पनि रेकी गरेर गयो कि कुन एरियाबाट हामीले हान्ने भएर हामीले थाहा पाइहाल्यो त्यो दिन त 8-10 वटा 20 मोटर हान्ने त्यहाँ।
अँ अँ
अब पल्टनमा त्यही त हो नि, गरिबी देश, अब टोयलेट गर्नलाई पनि अलि टाढा जानुपर्ने कि पल्टनले त्यो जाने जो त्यो घाँसको झ्याङ बनाएर टोयलेट खनेर बनाएको क्या हामीले। अब
त्यतिखेर त बिजोगै थियो नि, अस्थायी ठाउँमा बस्न पर्ने, खन्न पर्ने।
लास्टै बिजोग छ त्यो बिजोगमा बसेका मान्छे भयो। अब त्यो गर्दाखेरि अब पल्टन नजिक राखेपछि त्यो फोहोर गनाउने भयो, फेरि अब पानी बोकेर बोतलमा टाढा जानुपर्ने कि फेरि समस्या के थियो।
हो।
अब त्यो समस्या भएर तिनीहरू टोयलेटको एरियाबाट किनभने मान्छे कोही टोयलेट गयो होला भनेर, किन त्यहाँ टोयलेट राति जाने सम्भवै भएन, हामी जानै जान्थेन। टोयलेट गर्नु पऱ्यो नि बिहान त्यहीँ टोयलेट गर्ने अनि पुर्ने खाल्डोमा भन्ने सिस्टम थियो। अब के गर्ने त?
अनि स्रोत साधन छैन, अप्ठ्यारो छ, हरेक कुरा गुजारा गर्नै पर्यो, बाँच्नै पर्यो। यो सबै त्यो बिचरा तपाईँले चाहिँ त्यही पासवर्डै मेची महाकालीमै गरिदिनु भयो र ऊ त मक्ख पऱ्यो होला, अब यहीँ रहेछ भन्ने सोच्यो।
दुःख मक्ख के अब खुसी होइन, भित्र आइगयो नि ऊ त मेची महाकाली भन्ने त भित्र आउनु खोज्यो, भित्र आउने फेरि गोली फायर भयो। अब हामी भित्र त हामी छौँ नि त, भनेपछि गोली दिएपछि त्यसलाई लाग्यो रहेछ त्यो गोली।
हो,
अब चाहे मेरो साथीको लाग्यो हानेको गोली लाग्यो, चाहे मेरो लाग्यो, त्यो अब त्यहाँ यो लडाइँ लड्दाखेरि रातिको कुरा हो, टाउको त माथि कसैले निकाल्ने होइनन्, फुर्ती जसले गर्दा नि केही फरक पर्दैन होइन।
सही सही कुरा, सही कुरा, सत्य कुरा चाहिँ
आफ्नो ज्यान त सुरक्षित राखेरै गर्ने हो जहाँ पनि जसले पनि। अब त्यो मैले मेरो गोलीले भन्न चाहिँ आफूले फुर्ती गर्नु पनि हुँदैन काहीँ पनि होइन, नजानेकोलाई नजानेकै हिसाबमा जानुपर्छ भनाइ हो मेरो।
एकदम सही बात, एकदम सत्य कुरा गर्नुभयो यहाँले। किन भन्दा हामीले स्वीकार्न सक्नुपर्छ सत्य भने त।
हो त्यो सर, त्यो सर, त्यो भएर त्यो कुरा हो।
हाम्रो कसैलाई नि घाइते भएन, कसैलाई नि गोली लागेन हाम्रोलाई।
ए हाम्रोलाई लागेन, गोली पनि लागेन, हल्का अब सकेटको हल्का फुल्का चोइटाहरू लाथे। एकजना जाने जो अहिले त सर बित्नुभयो, उहाँ नजाने जो पदमबहादुर गुरुङ भन्ने हुनुहुन्थ्यो सुर्खेतको, बितिसक्नुभयो, उहाँ चाहिँ ट्वाइसी हुनुहुन्थ्यो। अनि त्यहाँनिर एकजना हाम्रो चाहिँ नारायण थापा जज साहब हुनुहुन्छ अहिले, लप्टन साहब, उहाँलाई चाहिँ हल्का घाइते उहाँ पनि हुनुभएको थियो सकेटको चोइटाले।
केही
हाम्रो चाहिँ मोरालमा चाहिँ एकदम राम्रो थियो कि हामी उहाँ लप्टन भए पनि लप्टन जस्तो हुनुहुन्थ्यो, सिपाही जस्तो हुनुहुन्थ्यो।
एकदम राम्रो, त्यही त कमान्डरको र उसको।
अहिले कमान्डिङमा चाहिँ उहाँको एकदम राम्रो थियो। अनि हामीले त्यहाँनिर त्यो प्रशंसा पट्टा लगायौँ छैटौँमा, गोर्खा दक्षिण बाबु भनेर दिएको थियो हामीलाई, उहाँले त्यहाँ नेपाल तारा लगाउनु भयो। त्यही हो नेपालबाट अब पाएको भनेको, अरू त्यस्तै थियो सर, अब के गर्ने।
ठिक छ। एक एकवटा प्रमोसन केही दिने कुरा भएको थियो कि थिएन त्यहाँ भइसकेपछि?
अब हामीलाई के भने हामी मेरो उमेर चाहिँ जागिरको 3.5 वर्ष भएको थियो, 55 वर्ष, 55 पुस 28 को मेरो जागिरे। अनि 16 महिना हामीले ट्रेनिङ गऱ्यौँ होइन, त्यतिखेर 16 महिनाको ट्रेनिङ थियो। अब त्यो समयको गर्दाखेरि 3.5 वर्ष भएको थियो। शान्तिसेना जाने भनेर हामीलाई सेरालियोन चौथो दफा शान्तिसेना गयो हामी, त्यो 3 र 4 दफा मिलाएर दुइटै ग्रुपलाई
ए गुड, भनेको जे होस् जान पाउनुभयो सबैजना।
नाना सबै गयौँ। त्यहाँ त जान त सबै जानुपर्ने त नेपाल आर्मीले दिन्थ्यो नि एक लट त, त्यो त गिफ्ट थियो र अब त्यो गिफ्टलाई नेपाल आर्मीले नाना तिनीहरू गयो भने रुटिङै काटिदियो कि अब हाम्रो पेन्सन पाक्यो, हामी घर आइहाल्यौँ।
हो, त्यो चाहिँ कस्तो?
अब पछि पछि बस्ने मान्छे जेसु केटर भएको मान्छे जाने, जेसु भएको जेसुको रूपले गयो, त्यही ग्रुपमध्येको पनि होइन पाएको भने त्यही हो, अरू केही पनि पाएको।
अलि छिटो खाइयो भन्ने भयो, त्यति भयो।
बस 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 बस। अब पहिले पहिले त अब यो शान्तिसेना जानलाई त लेसनाकहरू पनि वेट गरेर बसेको बसै हुन्थ्यो नि त। 16 वर्षसम्म बरु पेन्सन शान्तिसेना जाउँला र घर जाउँला भन्ने प्लान हुन्थ्यो।
मेरो 10 वर्ष पुग्ने बेला बल्ल पालो आउँदै थियो।
हो पाला आउँदा थियो नि पहिले, ऊभन्दा पहिलेको हाम्रो पालामा के हुन्थ्यो भने तपाईँको 13-14 वर्षको अब त्यो जान पाएन भने तिनी मान्छे रुन्थ्यो। अब किनभने चाहिँ अब रुटिन नम्बर त आयो, तर जाने त्यो लडाइँको कोटामा जाने भने चाहिँ ती लडाइँ जान बुढा मान्छेको जान नसक्ने जाने भर्खरका अल्लारे केटा हुन् जहाँ पनि होइन।
हो हो
अब बाध्यताले मात्रै हो सिनियर कमान्डर बस्ने भने बुढो मान्छे त्यस्तो भयो क्या त्यहाँ त। अब त्यो भएर त्यहाँ मान्छेको पनि ऊ भयो, अब दुःख मनाउ भयो। धेरै सिनियर बस्दा बस्दै कुर्दा कुर्दै पाएन, 3.5 वर्षमा आएकोले शान्तिसेना पायो भने त उहाँहरूलाई पनि दुःखको कुरो। उहाँ त रुटिनमा त जानुभयो, तर तुरुन्तै जानुपर्ने ठाउँमा ढिलो भयो क्या उहाँहरूलाई।
हो हो।
हाम्रो सिनियर सिनियर सरहरूसँगको कुरा
सरको त्यहाँ त्यस्तो भइसक्यो, 2 दिनसम्म खाना खान पाउनु भएन भन्नुभयो नि, हो त्यसको लागि अन्तबाट पल्टनबाट खाना बनाएर ल्याइदिने त्यस्तो केही भएन?
ओ बा सम्भवै छैन भने तल पऱ्यो तपाईँको दाङ तुलसीपुर पऱ्यो। अनि उता हामीलाई आउन त आएको छ नि पशुपतिबाट, अनि अजय दल गुल्माको ग्रुप मिलाएर हामीलाई सपोर्ट गर्न आएको छ। पल्लो डाँडामा ऊ छ, उसले आवाज हाम्रो फायर गरेको रातभरि लडेको सुनिरहेछ, सुन्ने मात्रै हो, अब अरू उपाय केही पनि छैन।
भूगोलले त्यस्तो गर्यो।
जब 2 बजे भूगोलकै त्यस्तै थियो कि 2 बजे 3 बजे पछि हेलिकप्टर आएपछि जब सुरक्षित त्यहाँ छ भने चाहिँ हामीलाई त्यतिखेर जज साहब को जज साहब हुनुहुन्थ्यो, बाहिनीपति जज साहबले हामीलाई चाहिँ फलफुल आइटम एकजनाको भागमा बिस्कुट एउटा, चाउचाउ दुईवटा, अनि त्यो दिनु पऱ्यो। फेरि त्यहाँ पानी नै बोकेर खानुपर्ने, तल गाउँमा गएर बोकेर ल्याउनु पर्थ्यो। अब त्यो 34 जनालाई अब नुहाउन हामी आफै तलै तलै जानु पऱ्यो धारामै, रुटिन सधैँ त्यही हो, पानी छैन, डाँडोमा बेस बसल्या छ।
पानी बोकेर खानुपर्ने, गाह्रो गाह्रो हुन्थ्यो अब त्यतिखेरको मौसम एक दुई दिन त।
हो नि सर, अब त्यो
खाना त अब पकाएर खायौँ। अब भोलिपल्ट अब तपाईँको 10 बजे खाना बिहान पल्टनलाई तपाईँलाई त 6 बजेबाट खाना तयार गरेपछि 10 बजे तयार हुन्छ खाना, 10 बजेसम्म लडाइँ लडेपछि अब कतिखेर खाने हो त्यो मान्छेले, अब कसले पकाइदिने, अब फेरि आइहाल्छन् कि भन्ने डर पनि भयो। फेरि दिउँसै छ, दिउँसो पनि हान्ने पो हो कि जिउँदाले कसैले फड्काउने पो हो कि, यहाँ त्यो पनि पिर छ त त्यहाँ त।
लडाइँ त भइहाल्यो।
लडाइँ त भइहाल्यो।
ठ्याक्कै यस्तै सर, पोस्टमा बस्ने टोली अब कहिले ड्रेस त्यस्तै हुन्छ, कपडा नुहाउन नपाउने, पानी कहाँबाट ल्याउने हुन्छ नि रातामाटा चाहिँ त्यस्तै भएर बसेको। लडाइँ जितिसकेपछि पाइलटबाट के अरे हेलिकप्टर बसेर आइसकेकोले अनि यता देखेर उसलाई त्यहाँको जमसाब एउटा हमाल जमसाबलाई गोली ताकेको अरे उताबाट आउने अफिसरले के माओवादी छिरेछन् भनेर पछि पासवर्ड भनेर परिचय देऊ भनेपछि म फलानु भनेपछि बल्ल सरी भनेर अगाडि लाग्यो अरे पल्टनमा।
हाम्रो
त्यस्तो हुन्छ अनि।
हो, त्यो भएर पनि हो कि समस्या पर्छ त्यहाँ। अब पहिलेको स्थिति र अहिले स्थिति देखे, जो जसरी देश सुध्रेला भनेर त्यो गरे तिनले, चाहे माओवादीले गरे ठिक गरे अथवा गलत गरे त्यो तिनीहरूले जान्नु, हामीले त जानेनौँ होइन।
हो
हामीले त ठिक गरे, हामीले त देशको लागि हामी सेना भए हो, हामी देशलाई सुरक्षा भनेर गरे, हामीलाई अट्याक गर्न आयो त हामीले ठोक्ने हो। अहिले पनि मलाई अट्याक गर्न आयो म ठोकिहाल्छु।
एकदम
त्यो
कसैलाई जाइ लाग्नु भएन, आइ लागेपछि त बाँकी राख्नु भएन।
मैले भने नि सर, देश उँभो लाग्छ भने एक महिनाको मेरो पेन्सन आउँछ 18,360, अहिले बढेर एक महिना पेन्सन दिन प्रकाश जोशी खडा।
हो नि, हो नि, हो नि,
त्यस्ता लगभग लगभग अहिले नेपाली सेनामा 1 लाख छन् भने 50,000 सेना यहाँ ऊ छैनन् मान्छे, म जस्तो भन्ने मान्छे सब स्वार्थी छन्,
हो नि, हो नि, एकदम एकदम एकदम।
स्वार्थी भएर बिग्रिरहेको छ सर।
अनि सर त्यस पछाडि लेस नायक चाहिँ त्यही हजुर, लेस नायक कहिले लाउनुभयो सरले?
लेखनाइ त धेरै पछि लगायो सर, लेखनाइ लगाइयो, लेखनाइ लगाएपछि फेरि लेखनाइ मैले 7 वर्षमा लगाएपछि,
शान्ति सेना आइसकेपछि बल्ल लेस नायक लगाइयो।
ओ धेरै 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 पछि शान्तिसेना 7.3मा गएँ, 7 वर्ष 4-5 वर्षपछि लगाएँ म।
कस्तो थियो सर शान्ति सेनाको बसाइ? अब एउटा सिपाहीले त शान्ति सेना भनेर सधैँभरि सोच्ने हो, देश हेर्न पाइन्छ, मुख फेर्न पाइन्छ भन्ने हो, एउटा सानो कटेरो हाल्ने हो, पाता लाउने हो, छानो बनाउने हो भन्ने सोचाइ हुन्छ। कस्तो थियो सर?
उहाँ शान्तिसेनाको माहौल त अब राम्रो थियो त्यतिखेर, हामीलाई जाने जो हामीलाई दिने मान सम्मान सेनाले पनि त्यतिखेर लडाकु भनेर दिएकै हो, हामी पनि खुसी नै थियौँ। त्यहाँ अब ठिक थियो, घनाहरू थियो, कालोहरू, कालो ग्रुप बस्ने होइन, सेरालियन थियो। अब सेरालियनमा हाम्रो लगभग लगभग 10-12वटा पोस्टहरू थियो, त्यहाँ पनि त्यही हो, 32 जना 30 जना बाँड्दै बाँड्दै टुक्ली टुक्ली भएर बसिने। ती हामी गएका मान्छेलाई पनि भेट गराउन फर्केर आउँदाखेरि एयरपोर्टमा भेट्ने हो, नत्र पोस्ट पोस्ट मात्रै भेट हुन्थ्यो। बसाइ राम्रो थियो उताको।
लडाइँ त परेन है सर उता?
परेन परेन सर, उहाँ त अब कस्तो थियो भने हाम्रो काम मेडिकल र अनि मेडिकल काम थियो, हाम्रो नेपाल आर्मीले गर्नुपर्ने मेडिकल थियो, मेडिकल काम दिने अनि त्यहाँ त्यहाँ त्यो उत्पादन गर्न बारेमा बताउने, यताबाट धान रोपेर लगेर उहाँ धान दिने काली घनाहरूलाई।
सर? अनि त्यस पछाडि अब जे होस् लडाइँ त धेरै भइरहेको थियो, हजुर त अब लडाइँकै समय धेरैमा गर्नुभयो, त्यस पछाडि कतै अन्त कतै पऱ्यो कि सर त्यही सकियो?
लडाइँ त त्यसपछि त्यहाँनिरको त्यही सिद्धो। त्यसपछिको अब दोस्रो लडमा तपाईँको यो गुराँसेमा पऱ्यो हाम्रै उसबाट होइन, गुराँसेमा चाहिँ अलि जान भिन्न किसिमको छ त्यो, ओपनमा बेलुका रातिको कुरो ओपनमा फायर भएको ओपनमा।
हजुर। कुन गुराँसे सर?
यो तपाईँको सिमानामा पर्छ, सल्यान रुकुम रोल्पाको सिमानामा गुराँसे भन्ने ठाउँ छ एउटा, गुराँसे।
हजुर।
त्यहाँ एकजना मेरो जोडा अहिलेसम्म हराएको फेलै परेको छैन,
अहिलेसम्म?
अहिलेसम्म परेको छैन। त्यो मानबहादुर साउद त्यसको नाम, त्यो पनि सेयर गर्नुहोस् तपाईँ, त्यो मिलाउनु सिक्नु।
ओहो, कुन कुन पल्टनको सर उहाँ?
उहाँ नरसिंहदल गुल्मोको
ओहो, तपाईँको आफ्नै जोडा?
मेरो आफ्नै फेभरेट जोडा।
जे होस्
त्यतिखेरको जमानाको डिग्री ऊ अब लप्टन हुने मान्छे हो, त्यति ट्यालेन्ट हो। त्यसले जाने जो एसएलआरको त्यो 12सम्मका यो यिन चालहरू पाठहरू कहिले त्यसले हेरेन, एक दिन हेऱ्यो त्यसपछि हेर्दैन थियो, त्यति ट्यालेन्ट थियो केटो।
हजुर पनि साथमै हुनुहुन्थ्यो होला, आफ्नो जोडाको धेरै खोजी खपरी हुन्छ, कस्तो रह्यो सर त्यहाँ, कसरी के भयो?
ओ सर त्यहाँनिर त कस्तो भयो भने चाहिँ अब त्यो त कहानी अर्कै छ भने त्यहाँ हामी खाना खाने बेला तिनीहरूले अट्याक गरे, बेलुकाको हामी पेट्रोलिङ गरेर त्यही जहाँ तिनीहरूबाट हामीलाई फायर गरे त्यही डाँडामा बस्ने भन्ने प्लान थियो। तल हामीले बेस जहाँ पानी भेटिन्थ्यो त्यहाँ खाने ठाउँमै अट्याक भइहाल्यो सर।
हजुर
त्यहाँ भएपछि मान्छेको कोही तितर बितर अगेरा बगेरा भयो। त्यतिखेरको हाम्रो गुल्मपति हुनुहुन्थ्यो सन्जोग शमशेर जबरा
हजुर सर।
मेयर साहब हुनुहुन्थ्यो, उहाँ पनि हराउनु भयो केही समयपछि पछि आउनु
पछि फेला पर्नुभयो सर?